यो समयमा हाम्रो फिल्मलाई यति धेरै माया गरिदिनु भएको छ। हामी हिजैदेखि आएको छौँ र हामी यहाँ आज गन्ने भने 3 चोटि आयौँ। तपाईँहरूको मायाले निकै डोराएको छ। हामी हिजो बेलुका राति 12:30 बजे पनि आयौँ, बिहान प्रेस मिट पनि थियो। अहिले पनि एकदमै आउनु मन लाग्यो। म आज काठमाडौँ जानुपर्ने फ्लाइट छोडेर आज हामी यतै आयौँ। त्यसैले
यति सुन्दर सहर धरान, आफ्नै घर जस्तो ठाउँमा आज आएर हामी हाम्रो लगभग उनको स्वेटरको लास्ट हल भिजिट हामीले भेट्ने, प्रतिक्रिया लिने, माया साट्ने आज यहीबाट हामी सायद सकाउँछौँ होला होइन।
भाइको जुन सपना पुरा गरिदिनु भएको छ, अब भाइले र बुहारीले चाहिँ अब दाइको बाँकी भएको सपना पुरा गर्छ कि जस्तो मलाई लागेको छ। मलाई त्यो फिल्म सेकेन्ड पार्ट आउँछ कि जस्तो लागेको छ।
विशेष गरेर सिक्किम दार्जिलिङको बोर्डरमा भएको यो एउटा सुन्दर एउटा कथा रहेछ है। म पनि त्यो क्षेत्रमा धेरै घुलमिल थियो।
राम्रो भयो, एकदम दामी। पार्ट 2 पनि हेर्ने।
हेर्नुहोस् दर्शकवृन्द, उनको स्वेटर फिल्म हेर्नेको भिड पनि यहाँ यत्तिकै छ है।
जुन चिज त्यसले दिन खोजेको छ नि त्यतिले पुगेको छ। मान्छेले त्यसलाई विस्तार गरेर बुझ्ने हो। फिल्म भनेको बुझ्नेलाई, गहिरो पाराले बुझ्नेलाई त्यतिले पुग्यो। अझै अब सिरियल वाइज हेर्ने भने त अब धेरै कहानी लम्ब्याउन तन्क्याउन जे गर्न नि सकिन्छ।
Thank you तपाईँहरूलाई धेरै धेरै। यति रातिको समयमा पनि हाम्रो फिल्म हेर्न आइदिनु भयो तपाईँहरू सम्पूर्णलाई धेरै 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 आभार छौँ हामी सम्पूर्ण टिम, उनको स्वेटर टिम काठमाडौँ। यो समयमा यति धेरै माया हामीलाई धरानले फिल्म आउनुभन्दा अगाडिदेखि नै यति धेरै दिनुभएको थियो र त्यसकै कारणले गर्दाखेरि पनि हामी तपाईँहरूसँग भेट्न भनेर आज आयौँ। Thank you so much फेरि पनि thank you.
अब यो हल्लाले नै थाहा भइसक्यो यहाँले गर्नुभएको त्यो प्रेम र अब हाम्रो धरानमा यति राति यहाँको यो सोच हिजो पनि यहाँको साथ रहेको थियो। यो हिसाबमा पनि अब हाम्रो यो हलमा प्रेम सिनेमाजमा आउनुभएका सम्पूर्ण टिमलाई हामी स्वागत गर्छौँ होला नि, होइन? ओके, फिल्मका हाम्रो मुख्य कलाकारहरू हुनुहुन्छ अनि गायक यसै गरी निर्माताहरू उपस्थित रहनु भएको छ। यो हिसाबमा पनि हामी एकदमै स्वागत गर्न चाहन्छौँ। म स्वागत गर्न चाहन्छु परीक्षा लिम्बू, यसै गरी एलेक्स पारस विश्वकर्मा। एलेक्स, अन्तिममा जसको आवाज सुनेर तपाईँ मन्त्रमुग्ध भइराख्नु भएको थियो, अब भन्नै पर्दैन, सुजन चापागाई, स्वागत यहाँलाई। यसै गरी तपाईँले गाडीमा पनि देख्नुभयो होला, ड्राइभिङ गर्दै हुनुहुन्थ्यो कहीँ कतै फिल्ममा, तर यो फिल्मका निर्माता, कार्यकारी निर्माता हाम्रो आदरणीय मिलन खत्री सर। यति मात्रै होइन, आज हाम्रो फिल्मलाई हेर्नका निम्ति छिमेकी गाउँपालिका साँगुरीगढी गाउँपालिकाका अध्यक्ष आदरणीय दाई जितेन्द्र रुन्दाली दाई हुनुहुन्छ। म दाईलाई अगाडि म बोलाउन चाहन्छु। आदरणीय दाई जहाँ हुनुहुन्छ, सँगसँगै होटल भिरेटा रिसोर्टका सञ्चालिका आदरणीय प्रिय भाउजू पद्मिनी राई पनि सँगसँगै आइदिनुहोस्। भाउजू कता हुनुहुन्छ? अनि हाम्रो क्याप्टेन पुरा साहब पनि हुनुहुन्छ र उहाँलाई पनि म अगाडि धन्यवाद दिन चाहन्छु। यसै गरी आदरणीय नेपाली चलचित्र निर्देशक समाजका महासचिव अरुण कुमार प्रधानज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्छु। अब यहाँ सँगसँगै हाम्रो साथमा फिल्मका सम्पूर्ण टिमहरू हुनुहुन्छ। टिमलाई नै मैले स्वागत गरिसकेँ। अब उहाँहरूको कुरा सुन्नका निम्ति हामी भेला भएका हौँ, यस कारणले ढिलो नगरौँ। र उनको स्वेटर प्रमोसनल कन्टेनर हुनुहुन्छ हाम्रो रितेश जङ छेत्री सर, कता हुनुहुन्छ? एकदमै उहाँलाई पनि स्वागत सम्मान हामीले गर्न चाहन्छौँ। मिना दिदीले एकदमै सबैलाई र सम्पूर्णलाई मैले एकदमै स्वागत सम्मान गरेँ। दिग्गज व्यक्तित्वहरूको सम्पूर्णको उपस्थिति रहेको छ। यहाँहरूको सबैजना दर्शकहरू चाहिँ फिल्मको निर्माण टिमको निम्ति चाहिँ एकदमै महत्त्वपूर्ण हुनुहुन्छ। यो हिसाबमा सबैलाई स्वागत सम्मान र यो फिल्मलाई डिस्ट्रिब्युसन गर्ने कुबेर फिल्म्सका हाम्रो आदरणीय सन्देश सर र यो फिल्मका यो हलका कार्य उहाँ एकदमै म्यानेजर पनि हुनुहुन्छ। अब म बोल्ने कुरा होइन, उहाँहरू नै बोल्नुहुन्छ केही कुराहरू फिल्मको विषयमा। अघि त केही कुराहरू सरले भनिसक्नु भएको छ, सुजन सरले। कसबाट सुरु गरौँ, को बोलेको सुन्न चाहनुहुन्छ सुरुमा? वा सुजन सर, सुजन सर अघि सानो आवाज आएको छ।
Thank you, thank you so much सबैलाई धेरै धेरै धन्यवाद। हामी सम्पूर्ण उनको स्वेटर परिवारको तर्फबाट तपाईँहरूलाई धेरै धेरै नमन, एकदमै आभारी छौँ। यो समयमा हाम्रो फिल्मलाई यति धेरै माया गरिदिनु भएको छ। हामी हिजैदेखि आएको छौँ र हामी यहाँ आज गन्ने भने 3 चोटि आयौँ। तपाईँहरूको मायाले निकै डोराएको छ। हामी हिजो बेलुका राति 12:30 बजे पनि आयौँ, बिहान प्रेस मिट पनि थियो। अहिले पनि एकदमै आउनु मन लाग्यो। म आज काठमाडौँ जानुपर्ने फ्लाइट छोडेर आज हामी यतै आयौँ। त्यसैले गर्दाखेरि धेरै धेरै धन्यवाद तपाईँहरू सम्पूर्णलाई। तपाईँहरूको मायाले गर्दा नै आज हामी यहाँसम्म आयौँ। गीत निकाल्दै थियौँ, सिनेमामा आयौँ, धेरै सपना देख्न थालेका छौँ। तपाईँहरूले गर्दा नै हो र आशा छ आउने दिनहरूमा पनि एकदमै धेरै माया गरिदिनुहुन्छ। अहिले हामीसँग हुनुहुन्छ हाम्रो डम्बर काफ्ले, तपाईँले भर्खर हेर्नुभयो जस्तो थोरै उहाँहरू सबैलाई बोल्न दिएर हामी धेरै समय लिँदैनौँ। अब हामी बाहिर गएर फोटो पनि खिच्छौँ तपाईँहरूसँग है त। Thank you.
नमस्कार सबैजनालाई। हामी हिजो पनि आएको थियौँ अनि हिजो त्यतिखेर लेट नाइटको सोमा आउँदाखेरि पनि हाउसफुल थियो, कति धेरैजना हुनुहुन्थ्यो। आज पनि यसरी फेरि सेकेन्ड टाइम आउँदाखेरि यति धेरै अडियन्सहरू देख्दाखेरि साँच्चीकै धेरै नै खुसी लागेको छ। Thank you so much समय मिलाएर आइदिनु भएको भन्न चाहन्छु। Thank you so much everyone, thank you. अब हाम्रो एक साल लम्बो उपलक्ष्य बोल्दै हुनुहुन्छ।
नमस्कार धरान सेवारो। हामीले यो हाम्रो उनको स्वेटर नेपाल टुरको यात्रा दमौलीबाट सुरु गरेको थियौँ अनि यति सुन्दर सहर धरान आफ्नै घर जस्तो ठाउँमा आज आएर हामी हाम्रो लगभग उनको स्वेटरको लास्ट हल भिजिट हामीले भेट्ने, प्रतिक्रिया लिने, माया साट्ने आज यहीबाट हामी सायद सघाउँछौँ होला होइन। अनि हजुरहरूसँग यो भेट्ने मौका एकदमै खुसी लागेको छ। हामी यहाँनिर हल भिजिटमा धरानमा एक दुईचोटि अगाडि पनि आयौँ, तर हुन्छ नि अझै भइरहेको जस्तो, अझै हजुरको माया पाइराखौँ जस्तो फिल भइरहेको छ। तर यो सकिए पनि हजुरहरूले माया गरिरहनुहुन्छ, हाम्रो कामहरू हेरिदिइराख्नुहुन्छ भन्ने आशा गरेको छु। यो मायाको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सबै तपाईँहरू धरानवासी हाम्रा। हेलो, यहाँ पनि म धन्यवाद भन्छु। धरानवासी एकदमै हाम्रा शुभचिन्तकहरू पहिल्यैदेखि धरानले एकदम धेरै हामीलाई सपोर्ट गरेको छ। प्रचार प्रसारदेखि लिएर फिल्म मेकिङकै टाइममा पनि कतिपय कुराहरू धरानबाट हामीले जे सहयोग लिइराखेका छौँ, यहाँहरूको माया लिइराखेका छौँ। र आज चाहिँ हामी धेरै बोल्ने भन्दा पनि तपाईँहरूको फिल्म हेरिसकेपछि प्रतिक्रिया के हो, कस्तो लाग्यो, के भयो भन्ने कुराहरू बढी तपाईँहरूबाट सुन्नकै लागि आज हामी खास आएका हौँ। तपाईँहरूको रियाक्सन हेर्न होइन, तपाईँहरूको केही सुझावहरू भएदेखि आगामी दिनमा हाम्रो प्रोजेक्टहरूमा काम त्यसरी गर्न पर्ने रहेछ भन्ने हिसाबले कतिपय कुराहरू सिक्दै हामीले देशव्यापी रूपमा आज हाम्रो यो भ्रमण थियो उनको स्वेटर नेपाल टुर आज हामीले यहीँ धरानबाट विसर्जन गर्दैछौँ। त्यो मायाले गर्दा पनि हो, हामीले यहाँ पूर्वको सुरुवात पनि हिजो धरानबाटै हामीले गरेका थियौँ। त्यो हिसाबले यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यसरी साथ दिनुभएको छ, यस्तो माया आगामी दिनहरूमा पनि यसरी नै पाइराखौँ, हामी त्यही अनुरोध गर्छौँ। हस्, फेरि पनि धन्यवाद।
Thank you, thank you सबैलाई।
फोटो एउटा सेल्फी फोटो हानौँ न।
र म हाम्रो र अध्यक्षजीलाई कस्तो लाग्यो फिल्म अलिकति सुनिहाल्नु होला, तपाईँहरू सबैको प्रतिनिधित्व गरेर दाइ थोरै।
धन्यवाद, धन्यवाद सम्पूर्ण उनको स्वेटर टिमलाई। अत्यन्तै राम्रो फिल्म हामीले हेर्न पायौँ। सुरुवात भएको तर अन्त्य भएको थाहै भएन। साँच्चीकै अत्यन्तै कथा त्यति सरल बगेको हामीले पायौँ, अत्यन्तै राम्रो लागेको। यहाँ डम्बर र चाहिँ इच्छाको चाहिँ सङ्घर्ष फेरि सुरुवात भएको देखेका छौँ त्यो फिल्ममा। अन्त्यमा मलाई लाग्छ उहाँहरूले जसरी दाइको धरणीधर काफ्लेजीको कथा चाहिँ बाँकी छ जस्तो मलाई लाग्छ, पार्ट 2 पक्कै हेर्नु पाउँछु कि जस्तो लागेको छ मलाई। अत्यन्तै राम्रो। दाइले भाइ र भाइको जुन सपना पुरा गरिदिनु भएको छ, अब भाइले र बुहारीले चाहिँ अब दाइको बाँकी भएको सपना पुरा गर्छ कि जस्तो मलाई लागेको छ। मलाई त्यो फिल्मको सेकेन्ड पार्ट आउँछ कि जस्तो लागेको छ। पक्कै अत्यन्तै राम्रो। यहाँहरू कलाकार जो भर्खर हामीले पर्दामा देखिरहेको छौँ, हुन त पहिलादेखि देखेको छौँ, उहाँको युट्युबतिर हामी देखिरहेको छौँ, प्रत्यक्ष रूपमा यहाँलाई भेट्ने मौका मिल्यो। मलाई आमन्त्रण गर्नुभएको मा चाहिँ म विशेष गरी सौरभजी, त्यसै गरी फिल्मको टिमलाई म धन्यवाद दिन चाहन्छु। म साँगुरीगढी गाउँपालिकाबाट यहाँसम्म 5 बजे हिँडेको, तर लगभग चाहिँ 6:30तिर आइपुगेको छु। अत्यन्तै राम्रो लागेको छ, यहाँको भविष्य राम्रो छ। यो फिल्म फेरि सेकेन्ड पार्ट हेरिन्छ कि जस्तो लागेको छ, अत्यन्तै राम्रो लागेको छ। धन्यवाद। उत्तरोत्तर प्रगतिको कामना। यो फिल्मले राम्रो कमाइ गर्नेछ, नेपाली फिल्ममा एउटा इतिहास रचेछ। धन्यवाद।
क्याप्टन साहबको पनि थोरै कुरा सुनेर आफैमा कलाकार हुनुहुन्छ, यहाँले शुभकामना। अलिक अगाडि नै आइदिनुहोस् सर, 2 मिनटमा नै हामी छुट्नेछौँ है, सकियो कार्यक्रम।
हस्, thank you. छोटकरीमा धेरै धेरै धन्यवाद छ यहाँहरूलाई, विशेष गरी कलाकारज्यूहरूलाई। उहाँहरूलाई प्रत्यक्ष भेट्नु पाउँदा एकदमै खुसी लागेको छ। चलचित्र असाध्यै राम्रो लाग्यो, मैले समय बितेको चालै पाइनँ। विशेष गरेर सिक्किम दार्जिलिङको बोर्डरमा भएको यो एउटा सुन्दर एउटा कथा रहेछ है। म पनि त्यो क्षेत्रमा धेरै घुलमिल थियो र आज एउटा चलचित्रको रूपमा हेर्नु पाउँदाखेरि असाध्यै खुसी लागेको छ। आशा छ पार्ट 2 पनि हेर्नु पाइन्छ हजुर। र यहाँहरू सबैलाई शुभकामना छ। Thank you.
लिनुहुन्छ उहाँहरूले, त्यस पछाडि बाँकी कुरा गर्नेछौँ। हाम्रो इजन भाइ सर यता फर्किदिनुहोस्। मैले अघि अरुण सरलाई बोलाएको थिएँ, चलचित्र निर्देशक समाजका महासचिवज्यू आउनु भएन, कता हुनुहुन्छ, यहाँलाई एकदमै सम्मान गर्न चाहन्छौँ हामी। र तपाईँहरूले ओके, उहाँले सेल्फी लिँदै हुनुहुन्छ।
म उनको स्वेटर भन्छु, तपाईँहरू एकदम शीतल भन्दैन ल एकचोटि। ल 1 2 3, उनको स्वेटर, उनको स्वेटर। Thank you, धेरै धेरै धन्यवाद सम्पूर्णमा।
र अडियन्सहरू तपाईँहरू यही बाटो प्रयोग गर्न सक्नुहुनेछ र बाहिर गएर हामी फोटोसोटो लिनेछौँ, यही बाटो निस्किदिनु होला है हजुरहरू।
कस्तो लाग्यो चलचित्र? कस्तो लाग्यो चलचित्र?
दामी लाग्यो है, दामी दामी दामी, एकदमै
कस्तो लाग्यो चलचित्र? किन किन? ओ पार्टीको लागि। ओके। कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? ल कस्तो लाग्यो? काफ्लेले ठग्यो। काफ्लेको मन पर्यो? ल कस्तो लाग्यो सिनेमा? कस्तो लाग्यो सिनेमा? थोरै भन्दै जानुहोस् हजुर। कस्तो लाग्यो सिनेमा? कस्तो लाग्यो? ल
बाँकी छ अलिअलि, अझै बाँकी
कस्तो लाग्यो?
दामी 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 छ।
कस्तो लाग्यो? कस्तो लाग्यो? के मन पर्यो चलचित्र थोरै? के मन पर्यो? कस्तो लाग्यो चलचित्र एकदम? ल कस्तो लाग्यो चलचित्र?
एकदम राम्रो छ एकदम।
ल कस्तो लाग्यो चलचित्र?
कस्तो लाग्यो आन्टी चलचित्र?
एकदम दामी लाग्यो।
ल कस्तो लाग्यो चलचित्र?
हाम्रो सागरगढी गढी गाउँपालिकाका अध्यक्ष जितेन्द्र रुम्दाली राईज्यूका श्रीमती। हेर्नुहोस् दर्शकवृन्द, उनको स्वेटर फिल्म हेर्नेको भिड पनि यहाँ यत्तिकै छ है। के छ सर, फिल्म कस्तो लाग्यो भनिदिनुहोस्।
फिल्म दामी छ,
फिल्मको के पार्ट चाहिँ हजुरलाई अलिकति मनमा टचिङ भयो?
मलाई फिल्म कथा राम्रो छ, सङ्गीत राम्रो छ, यसका रङ्गकर्मी एक्टरहरू सुनिल दाईलाई पनि देख्न पाइयो होइन।
हजुर,
विशेष गरी सुनिल दाईलाई यो फिल्ममा धेरै धेरै धन्यवाद। सुनिल दाई जस्तो मान्छे पनि फिल्म लाइनमा आउनु भएको छ। उहाँले कथाले बोकेको कुराहरू सिमानासँग जोडिएको र जातीयता विभेद जुन थियो, एउटा काफ्लेले लिम्बूको छोरीलाई र उसको भाइ डम्बरेले लिम्बूको छोरीलाई ल्याउँदाखेरिको एउटा जातीयता विवाद र जातसँग सङ्घर्ष, त्यसमा भएका दुर्घटनाहरू धेरै कुरालाई चाहिँ समायोजन गर्दै लाने हो भने समाज धेरै राम्रो हुन्छ। धेरै राम्रो छ फिल्म, फिल्मले लेसन दिएको छ।
यो फिल्ममा सबैले पार्ट 2 आउँछन् होला भन्ने छ, हजुरलाई के लाग्छ?
पार्ट टू नआएकै राम्रो, पार्ट टू आयो भने फिल्मै खल्लो हुँदै जान्छ।
हो,
मेरो आफ्नो मान्यता है, मेरो एउटा
हजुर त एउटा रङ्गकर्मी पनि हुनुहुन्छ।
जुन चिज त्यसले दिन खोजेको छ नि त्यतिले पुगेको छ। मान्छेले त्यसलाई विस्तार गरेर बुझ्ने हो।
हजुर,
फिल्म भनेको बुझ्नेलाई, गहिरो पाराले बुझ्नेलाई त्यतिले पुग्यो। अझै अब सिरियल वाइज हेर्ने हो भने त अब धेरै कहानी लम्ब्याउन तन्क्याउन जे गर्न नि सकिन्छ, त्यो त अब राइटरको हातमा हुन्छ, डाइरेक्टरको हातमा हुन्छ होइन। त्यसैले फिल्मलाई नलम्ब्याएको राम्रो। पार्ट टू भन्ने बित्तिकै त्यसको जुन जुन स्वाद छ नि बिग्रेर जान्छ मेरो विचारमा।
फिल्म यतिमै पूर्ण छ। हजुर, हो,
मलाई पार्ट टू नआए हुन्थ्यो जस्तो लाग्छ।
हस्, धन्यवाद।